नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। कंग्रेसलाई ठूलो पार्टी बनाउने काममा ध्यान दिन देउवाको कार्यकर्तालाई निर्देशन। अन्याय नहुने गरी टिकट बाँड्ने प्रतिबद्धता। निर्वाचन सुरक्षाका विषयमा केन्द्रीय सुरक्षा समितिमा छलफल। गृह सचिवको संयोजकत्वमा केन्द्रीय कमान्ड पोस्ट गठन। बञ्चरे डाँडाका बासिन्दाको माग पूरा गर्न सहरी विकास मन्त्रालय तयार। स्थानीयद्वारा आन्दोलनका कार्यक्रम फिर्ता। आज साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा श्रद्धालुहरूको भिड। र अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेको एक वर्ष पूरा, मानवीय संकट गहिरिँदै ठूलो जनसंख्या भोकमरीको जोखिममा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। कंग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा सोमबारबाट सुरु भएको कार्यक्रममा उनले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कंग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गरे। प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पनि सफलता हात पार्नको लागि जनताको मन जित्नुपर्ने र त्यसको लागि स्थानीय तहका पार्टीका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने पटक पटक दोहोर्याए।
सबभन्दा प्रविष्ट पार्टी बनाउने रहेको छ। आम निर्वाचनमा पार्टीको सफल र पार्टीको पक्षमा काम गर्ने उहाँको ठुलो भूमिका हुनेछ भन्ने विश्वास राख्दछु।
प्रधानमन्त्री देउवाले लोकतन्त्रमा जनताभन्दा ठूलो अरू कोही पनि नहुने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पनि जनताको साथ र समर्थन लिएर आफ्नो पार्टी विजय हुने विश्वास समेत व्यक्त गरे। उनले सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा गएकाले स्थानीय तह निर्वाचनमा पार्टीले सफलता हात परेको स्पष्ट पार्दै प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने तयारी गरिरहेको जानकारी दिए। प्रधानमन्त्री देउवाले कोभिड संकट समाधान गराउन, संवैधानिक मूल्य मान्यता अनुसार मुलुकलाई अघि बढाउन, एमसीसीबारे भएको भ्रम चिर्न आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दावी समेत गरे। कार्यक्रममा बोल्दै कंग्रेस उपसभापति धनराज गुरुङले पार्टीलाई आगामी आम निर्वाचनमा बहुमत नजिकको पार्टी हुने गरी विजय गराउने काममा पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने पनि बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले कला, संस्कृति, इतिहास र दर्शन र साहित्यको संरक्षण तथा प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभाको 37औं बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मुलुकलाई विश्व समुदायले पहिचान दिने क्षेत्र कला, संस्कृति, इतिहास भएको भन्दै यसको संरक्षण तथा प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्री देउवाले मित्र राष्ट्रका प्राज्ञिक निकायसँगको साहित्यिक एवं प्राज्ञिक क्षेत्रमा सहकार्य र सांस्कृतिक आदान प्रदानको लागि सम्झौता गरेकोमा प्रतिष्ठानको प्रशंसा समेत गरे।
अन्तर्राष्ट्रिय स्तरमा चिनाउने मूलत विषय भनेको यसभित्र भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन, सामाजिक शास्त्र आदि नै हुन्। अतः यी क्षेत्रको विकास बिना देशको सम्पूर्ण विकास भएको मान्न सकिँदैन।
प्रधानमन्त्री देउवाले कुनै पनि देशको विकास भौतिक विकाससँग मात्रै दाज्न नमिल्ने पनि बताए। प्रत्येक जात जातिका कला र संस्कृतिका विशिष्ट सम्पदाको खोजी गरी त्यस्ता अपार बौद्धिक सम्पत्ति प्रकाशनमा ल्याउनु पर्ने उनको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको इबुक एपको शुभारम्भ समेत गरे। गृह मन्त्रालयले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि केन्द्रीय कमान्ड पोस्ट गठन गरेको छ। आज मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले गृह सचिव टेकनारायण पाण्डेको संयोजकत्वमा 6 सदस्यीय केन्द्रीय कमान्ड पोस्ट गठन गरेको हो। बैठकले त्यस्तै गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख फणिन्द्र मणि पोखरेलको संयोजकत्वमा केन्द्रीय संयुक्त निर्वाचन सेल गठन पनि गरेको छ। पोखरेलकै संयोजकत्वमा गृह मन्त्रालय निर्वाचन सेल पनि गठन भएको छ। त्यस्तै प्रत्येक प्रदेशको लागि सम्पर्क र समन्वयको लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा रहने गरी प्रदेश समन्वय तथा सम्पर्क सेल पनि बनाइने भएको छ। प्रदेश स्तरमा कमान्ड पोस्ट तथा प्रदेश निर्वाचन सेल र जिल्ला स्तरमा जिल्ला कमान्ड पोस्ट तथा जिल्ला निर्वाचन सेल बनाउने निर्णय पनि बैठकले गरेको छ। निर्वाचनको व्यवस्थापन कसरी गर्ने, तयारी कसरी अगाडि बढाउने, निर्वाचन सुरक्षा योजना र सुरक्षामा जनशक्ति परिचालनका विषयमा पनि बैठकमा छलफल भएको छ। निर्वाचनको लागि के के विषय चुनौती हुन सक्छन् र ती विषयको समाधान कसरी खोज्ने भन्ने विषयमा पनि बैठकमा छलफल भएको छ। बैठकमा निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सुरक्षा रणनीति र निर्वाचन सम्पन्न गर्न देखिने सक्ने चुनौतीबारे छलफल भएको गृह मन्त्रालयले जनाएको छ। बैठकमा गृहमन्त्री खाँडले सबै सुरक्षा निकायलाई निर्वाचनलाई लक्षित गरेर सुरक्षा योजना बनाउन निर्देशन दिएका छन्। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरणराज शर्मा, नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूको उपस्थिति रहेको थियो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने गरी बोलाइएको बैठक भोलिसम्मको लागि स्थगित भएको हो। अध्यक्ष पुष्पकमल दाहालको व्यस्तताको कारण बैठक स्थगित भएको नेताहरूले बताएका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको चुनावी सहकार्यका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। नेता भट्टराई माओवादीको चुनाव चिन्हबाट आगामी निर्वाचन लड्न तयार देखिएका छन्। सहमतिलाई स्थायी समिति बैठकले अनुमोदन गर्ने बताइएको छ। स्थायी कमिटिलाई पूर्णता दिनेबारे पनि बैठकमा छलफल हुने बताइएको छ। बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक संघीय संसदमा फिर्ता भएको विषयमा पनि छलफल हुने नेताहरूको भनाइ छ। नेपाली कंग्रेसले आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको लागि आजदेखि अभिमुखीकरण कार्यक्रम थालेको छ। कंग्रेसको तर्फबाट निर्वाचित देशभरका पालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखको लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। अभिमुखीकरण कार्यक्रमको पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले ललितपुरमा एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। अभिमुखीकरण कार्यक्रम 2 दिनसम्म सञ्चालन हुनेछ। आउँदो मङ्सिरमा तय भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई समेत लक्षित गर्दै कंग्रेसले स्थानीय तहका जनप्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा 700 बढी जनप्रतिनिधिहरूको सहभागिता रहेको छ। स्थानीय तह निर्वाचनमा कंग्रेसबाट 329 जना प्रमुख अध्यक्ष र 301 जना उपप्रमुख उपाध्यक्ष निर्वाचित भएका थिए। सिस्टोल बञ्चरे डाँडा ल्यान्डफिल साइटमा स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा लगाएको अवरोधको आन्दोलन फिर्ता लिएका छन्।
सहरी विकास मन्त्रालयले 2 महिनाभित्र सबै समस्याको समाधानको संयुक्त प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेसँगै उनीहरूले आन्दोलन फिर्ता लिएका हुन्। यसका लागि मन्त्रालयका पदाधिकारीहरूले प्राविधिक टोलीसँग संयुक्त हस्ताक्षर गरेका छन्। यसअघि स्थानीयले भदौ 1 गतेदेखि सधैँको लागि उपत्यकाको फोहोर ढुवानी बन्द गर्ने घोषणा गरेका थिए। मन्त्रालयको निर्णयअनुसार प्राविधिक टोली भदौ 1 गतेदेखि प्रभावित क्षेत्रमा खटिनेछ। प्रभावित क्षेत्रका गाउँ-गाउँमा गन्ध निरोध औषधि र स्वास्थ्यका सन्दर्भमा गम्भीर हुन प्रभावित क्षेत्रका बासिन्दाले महानगरको ध्यानाकर्षण गराएका छन्। सहमतिसँगै 2 महिनादेखि रोकिएको काठमाडौँको फोहोर उठ्न सुरु भएको छ। आइतबार दिउँसो बाख्रालाई ठक्कर दिएको भन्दै तीन पिप्ले सडक खण्डमा फोहोर बोकेका ट्रकहरूले बाटोमै फोहोर फालेको न्युमा अवरोध गरेका थिए। साँझ सत्तारूढ दल आबद्ध स्थानीय संयन्त्रले फोहोर फाल्न रोक लगाउने चेतावनी दिएको थियो। पटक पटक गरी अहिलेसम्म 174वटा सम्झौता भएको तर कार्यान्वयन नगरिएको स्थानीयको गुनासो छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले भने फोहोरमा राजनीति गरेको गुनासो गरेका छन्। उनले स्थानीयका सबै माग पूरा गर्न महानगर सकारात्मक रहेको पनि बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकीय गन्तव्यहरूलाई असर नपर्ने गरी विकास निर्माण हुनुपर्ने बताएका छन्। Trekking agencies association of नेपाल टानको वार्षिक साधारण सभा उद्घाटन गर्दै उनले विकासको कारणले ट्रेकिङ रुटहरूमा पनि असर परेको भन्दै चिन्ता प्रकट गरेका हुन्।
44औं वार्षिक साधारण सभाका प्रमुख अतिथि व्यक्तित्वज्यूहरू, हामीले धेरै अतिथिज्यूहरूलाई।
मन्त्री श्रेष्ठले ट्रेकिङ रुट नमास्ने किसिमले विकासको काम अघि बढाउन सरकारले आवश्यक कदम चाल्ने आश्वासन समेत दिए।
हाम्रो नेपालको पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण आधारको रूपमा रहेको ट्रेकिङ जुन खालका रुटहरू छ, यसलाई चाहिँ नि असर नपर्ने गरी, यो नबिग्रिने गरी हाम्रो विकासका कामहरू, डिजाइनहरू अगाडि बढाउने कामहरूमा हामीले ध्यान दिनुपर्छ।
मन्त्री श्रेष्ठले नेपाललाई वर्षभर नै पर्यटकहरू आउने पर्यटकीय गन्तव्यस्थल बनाउनु पर्ने पनि बताए। वर्षभर नै नेपाल पर्यटकहरूको लागि खुला छ भन्ने कुराको प्रचार गरी पर्यटकलाई आकर्षित गर्नुपर्ने उनको भनाइ छ। विदेशमा रहेका हरेक नेपालीहरूले कम्तीमा एकजना विदेशीलाई नेपाल घुम्न जाउँ भन्ने वातावरण सिर्जना गर्ने अभियान थालेको भन्दै उनले खुसी प्रकट गरे। मन्त्री श्रेष्ठले सरकार पर्यटन क्षेत्रलाई थप विकसित र आकर्षित गरेर प्रवर्धन गर्ने कुरालाई ध्यानमा राखेर अगाडि बढिरहेको पनि बताए।
धेरै धेरै बधाई। क्षेत्रलाई अगाडि बढाउनको लागि तपाईँ।
नागरिकता विधेयक फिर्ता गरेको विरोधमा नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गरेको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले आज विज्ञप्ति प्रकाशित गरेर नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपतिले जनतामाथि खेलवाड गरेको भन्दै राजीनामा माग गरेका हुन्। राजीनामा नदिए महाअभियोग लगाएर भए पनि राष्ट्रपति भण्डारीलाई पदच्युत गर्नुपर्ने माग तरुण दलको छ। राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राजनीतिक प्रतिशोध राखी नागरिकताविहीन नागरिकलाई संविधानले दिएको सार्वभौम अधिकार समेत कुण्ठित हुने गरी विधेयक फिर्ता गरिएको तरुण दलको आरोप छ। राष्ट्रपतिको निर्णयले नागरिकता प्राप्त गर्ने आशामा बसेका नेपाली नागरिकहरू फेरि अन्धकारको भुमरीमा धकेलिएको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपतिले पदको मर्यादामा बसेर नभई सीमित राजनीतिक दलको चौघेरामा बसेर काम गरेको आरोप समेत तरुण दलले लगाएको छ। राष्ट्रपति भण्डारीले आइतबार नागरिकता विधेयक फिर्ता गरेकी थिइन्। मधेस प्रदेश सरकारका मन्त्रीहरूले आज पनि धरनालाई निरन्तरता दिएका छन्। संघीय सरकारले प्रहरी समायोजन गर्न ध्यान नदिएको भन्दै आज प्रदेश प्रमुखको कार्यालय अगाडि अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय यादव, जसपाका सचेतक शैलेन्द्र यादव, पूर्व राज्यमन्त्री सुरेश मण्डल सहितका नेताहरूले धरना दिएका हुन्। मधेस सरकारले आइतबारदेखि धरना थालेको हो। प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गरी आग्रह गरेको आन्दोलनकै अल्टिमेटम दिँदै ज्ञापन पत्र पठाउँदा समेत ध्यान नदिएपछि आन्दोलन गर्नु परेको प्रदेश सरकारले जनाएको छ। आइतबारदेखि एक सातासम्म दैनिक 2 घण्टा धरना दिने र त्यसपछि पनि माग पूरा नभए थप आन्दोलन गर्ने चेतावनी मधेस सरकारले दिएको छ। साउन महिनाको अन्तिम सोमबारको अवसरमा पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। यस वर्ष साउन महिनामा 5 सोमबार परेकोमा अन्तिम सोमबार बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका 4 ढोका भक्तजनलाई दर्शन गराउनको लागि खुला गरिएको छ। साउन महिना र सोमबार भगवान शिवको महिना र बारका रूपमा लिइन्छ। साउनको सोमबार पारेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस अवसरमा विशेष गरी महिला भक्तजनको शिवालयमा घुइँचो लाग्ने गर्दछ। साउनको सोमबार महिला व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। साउनको अन्तिम सोमबार गोदान र पूर्णपात्र गरी व्रत समापन गरिन्छ। साउनको सोमबार व्रत बसी भगवान शिवको पूजा आराधना गरेमा विवाहित महिलाले अटल सौभाग्य प्राप्त गर्ने र अविवाहित महिलाले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। राजधानीको उत्तरपूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर, पूर्वी भेग स्थित पेप्सीकोलाको नागेश्वर मन्दिर, बसन्तपुर स्थित सानो पशुपतिनाथ मन्दिर, भक्तपुरको डोलेश्वर, ललितपुरको सन्तानेश्वर महादेव लगायतका शिवालयमा पनि भक्तजनको घुइँचो लागेको छ। यसैबीच हामीले शिवालयमा पुगेका भक्तजनलाई साउनका सोमबारको धार्मिक महत्त्वका विषयमा सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
कैलाशपति महादेव उता पछाडिदेखि लाइन बसेर हामी अहिले चाहिँ पूजा गर्न चाहिँ भ्याएर अब घर फर्किन लागेको। जे भए नि आज लास्ट सोमबार चाहिँ यहाँ आएर पूजा गर्ने हाम्रो एकदम ठुलो रहर थियो होइन। मेरो परिवारको रक्षा कल्याण गरौँ भनेर यो व्रत बसेको।
छोरी बुढालाई राम्रो होस्, आफ्नो परिवारलाई राम्रो होस्, आफूलाई राम्रो होस् भनेर बस्ने हो व्रत। आफूलाई राम्रो पनि हुन्छ नि, त्यही भएर बसेको।
म व्रत त्यति बस्दैन, एउटा परिवारहरूको व्रत थियो अनि दर्शनको लागि चाहिँ साउने सोमबार चाहिँ प्राय पशुपति एउटा शिवको भक्त हो, त्यही हिसाबले दर्शन गर्नका लागि राति नै उठेर यहाँ आएर करिब 3 घन्टाको लाइनपछि अनि सहज रूपमा दर्शन गर्न पाइयो।
चाहिँ आफ्नो भन्दा पनि देशमा राम्रो होस्, शान्ति होस् होइन, अब यस्तो नराम्रो घटना यस्तोहरू नहोस्। मैले जुनसुकै व्रत गर्दा पनि भगवान्सँग घरमा बिहान बेलुका आरती पूजा गर्दा पनि देशमा राम्रो होस्, भगवान् राम्रो भइरहोस् भनेर मैले त्यस्तो वरहरू मागिराखेको हुन्छु।
श्रीमानको आयु लामो होस् भनेर, आफ्नो परिवारहरू सबैजनालाई राम्रो होस् भनेर चाहिँ व्रत बसिन्छ। त्यही छ, अब पुस्ताहरूले त्यही चलिआएको चलन अनुसार अब त्यहीमै निर्भर रहेर चाहिँ हामीले व्रत बसेको।
साउनको अन्तिम सोमबार भक्तपुरको दत्तात्रेय मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। ब्रह्मा, विष्णु र महेश्वर एकै स्वरूप शक्ति त्रिशक्तिको स्वरूपमा पूजिने यस मन्दिरमा बिहानैदेखि पूजाआजाको लागि भक्तजन पुगेका थिए। साउनको सोमबार पारेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिर मल्ल राजा यक्ष मल्लले बनाउन लगाएका थिए। यसको प्रमुख विशेषता भनेको यो मन्दिर ठूलो एउटै रुखबाट बनेको जनविश्वास रहेको छ। साउनको अन्तिम सोमबारको अवसरमा प्रसिद्ध धार्मिक तीर्थस्थल देवघाटमा पनि आज विशेष मेला लागेको छ। देवघाटमा स्नानको लागि चितवन, तनहुँ, नवलपरासी लगायत देशभरबाट श्रद्धालु भक्तजन पुगेका छन्। देवघाटमा अन्तिम सोमबार 50 देखि 75 हजार भक्तजनले स्नान गर्ने अनुमान गरिएको छ। देवघाटमा स्नान गर्न देश तथा विदेशबाट भक्तजनहरू पुग्ने गर्दछन्। सङ्गमस्थलमै नुहाउने अपेक्षा भक्तजनहरूको हुने भएकाले कुनै पनि दुर्घटना हुन नदिने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल स्थित भारतीय दूतावासले पनि भारतको 76औं स्वतन्त्रता दिवस मनाएको छ। काठमाडौँको लैनचौरमा रहेको भारतीय दूतावासले आज एक समारोहको आयोजना गरी स्वतन्त्रता दिवस मनाएको हो। भारतीय झण्डा फहराएर सुरु गरिएको कार्यक्रममा दूतावासका काउन्सिलर प्रसन्न श्रीवास्तवले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रको नाममा दिनुभएको सन्देश पढेर सुनाएका थिए। कार्यक्रममा भारतीय सेनामा रहेका मृतकका परिवारलाई समेत सम्मान गरिएको थियो। त्यस अवसरमा भारतीय स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त गरेकाहरूको सम्मानमा गीत सङ्गीत प्रस्तुत गरिएको थियो।
इसी श्रेणी में तृतीय पुरस्कार की प्रस्तुति होगी। गीत।
सुर्खेत भेरीगंगा 5 का स्थानीयले नेपालगञ्ज सुर्खेत जोड्ने रत्न राजमार्ग अवरुद्ध गरेका छन्। जंगली जनावरको आक्रमणबाट स्थानीय दुईजनाको मृत्यु भएपछि आफन्त र स्थानीयले राजमार्ग अन्तर्गत बवैमा सडक अवरुद्ध गरेका हुन्। स्थानीयले मानवीय क्षति पुर्याउने जंगली जनावरलाई नियन्त्रणमा लिनुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने र राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र खारेज गर्नुपर्ने माग गरेका छन्। आइतबार भेरीगंगा 5 गेरबानीका रामबहादुर चन्द र कवि ओलीको जनावरको आक्रमणबाट मृत्यु भएको थियो। रूपन्देहीको ओमसतियामा अज्ञात समूहको गोली प्रहारबाट एक युवक गम्भीर घाइते भएका छन्। ओमसतिया गाउँपालिका 4 बसन्तपुरमा अज्ञात समूहको गोली प्रहारबाट सिद्धार्थनगर नगरपालिका 1 बेलहियाका विकास गुरुङ घाइते भएको प्रहरीले जनाएको छ। आइतबार राति बसन्तपुर ओडा कार्यालय अगाडि उक्त समूहले गुरुङमाथि गोली प्रहार गरेको हो। मोटरसाइकलमा आएका 3 जनाको समूहले उनीमाथि गोली प्रहार गरेको थियो। गुरुङको बायाँ कोखामा गोली लागेको र उनको युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचार भइरहेको प्रहरीले जनाएको छ। गोली प्रहार हुनुभन्दा आधा घण्टा अगाडि रोहिणी गाउँपालिका वडा नम्बर 1 बाइपास स्थित सिद्धार्थ कटेजमा एक समूहले सुनका गरगहना र नगद समेत लुटेर भागेकाले सोही समूहले गोली प्रहार गरेको हुन सक्ने प्रहरीको अनुमान छ। गोली प्रहार गर्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। सिन्धुलीमा 6 महिनापछि युरिया मल भित्रिए पनि किसानको लागि अपर्याप्त भएको छ। माग अनुसार मल नआएपछि किसानले सदरमुकाम सिन्धुली माडीमा प्रदर्शन र नाराबाजी गरेका छन्।
विशेष खबरको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै सान।
शिवम सर्वाधिक बिक्री हुने असली ओपिसी सिमेन्ट।
समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो सिद्धेश्वर साझा सहकारी हो। पृष्ठभूमिमा देखिरहेका छौँ, यो सहकारी भवनको आसपासमा हजारौँ किसानहरू रासायनिक मल लिनुको निम्ति यहाँ घुइँचो लागेको छ, तर यो सहकारीले अहिले मल दिन सकेको छैन। खास गरिकन नेपाल सरकारले किसानहरूले बाली लगाउने समयमा मल र कीटनाशकहरू औषधिहरू दिन नसकेर किसानहरू अहिले छटपटाइरहेको अवस्थामा यो बाली लगाउने समयमा मल नपाएर दिनौँ यो सहकारीमा किसानहरू आउने र मल नपाएर फर्कने अवस्था जारी रहेको छ।
आफ्नो खेतबारीमा प्रयोग गर्नको लागि मल खोजेका हुन्। त्यो मल सरकारले पर्याप्त मात्रामा दिन सकेका छैन नेपालमा र हाम्रो सिन्धुलीमा झन् छँदै छैन।
अब हामी बाहिर बर्दिवासतिर लालबन्दीतिर मल ल्याउँदाखेरि पुलिसले समाउँछ, यहीँ आएको मल चाहिँ दिनु सकेन। आएको मल त जति पुग्छ जनतालाई बाँड्दै हुने नि।
अन्य ठाउँमा चाहिँ बिक्री 2000 2500 रुपियाँ बोरा बिक्री भइरहेको छ, त्यही मल चाहिँ अरूले ल्याउन सक्ने, सरकारले चाहिँ ल्याउन नसक्ने। अब लगभग लगभग धाएकै 5-7 दिन भइसक्यो, यहाँ मल बाँड्छ बाँड्छ आछ भन्छ, बाँड्छ बाँड्छ भनेको छ, कहिले बाँडेको छैन।
सरकारले किसानहरूलाई चाहिएको बेलामा मल दिन नसक्दाखेरि खाद्यान्न उत्पादनमा कमी आउने र खाद्यान्न बाहिरबाट आयात गर्दाखेरि नेपालको अर्थतन्त्र बाहिरिने कारणले गर्दाखेरि अहिले ठुलो नोक्सानी बेहोर्नु पर्ने स्थिति देखिएको छ।
भने सामग्रीमा मल यो नगरपालिकालाई 900 बोरा मल छुट्याएर आएको। हिजो चाहिँ बैठक बसेर कुनै वडालाई चाहिँ 30 बोरा, कुनैलाई 60 बोरा, कुनै 70 बोरा यसरी बाँडेछन्। अब यहाँ चाहिँ सबै वडाका मान्छे आइपुगेका छन्। अब यो सबै वडाको मान्छे यो 6 नम्बर वार्डको चाहिँ मल 30 बोरा छुट्याएको छ, त्यो बाँड्न सक्ने अवस्था छैन यहाँ।
खेती लगाउने समयमा किसानहरूले ठुलो शास्ति बेहोरिरहनु परेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
सिराहाको चुरे क्षेत्रबाट अवैध रूपमा ढुङ्गा र बालुवा उत्खनन गर्ने कार्य भइरहेको छ। प्रहरी प्रशासनको मिलोमतोमै चुरे क्षेत्रमा दोहन भइरहेको स्थानीयको आरोप छ।
सिराहाको चुरे क्षेत्रमा नदीजन्य सामग्रीको दोहन बढेको छ। विशेष गरी नरहा गाउँपालिका 3, चोहरवा, धनगढीमाई नगरपालिका 8, 13 नम्बर ओडा र गोलबजार नगरपालिकाको केही ओडामा निजी जग्गा भन्दै मापदण्ड र पर्यावरणको दृष्टिकोणले जोखिम निम्त्याउने गरी ग्राभेल उत्खनन भइरहेको हो। ग्राभेल उत्खनन कार्यमा संलग्नले प्रहरी र स्थानीय प्रशासनकै मिलोमतोमा तस्करी गर्दै आएको स्थानीयको आरोप छ।
र खास गरी यहाँ टिप्पर छेकेको कारण धुलो धेरै उड्छ, बाली नालीमा पनि नष्ट गर्छ र गाउँमा पनि धुलो बढी गइरहेछ। त्यही भएर पानी छरेर अनि गाडी लग्नु भनेको छु।
चुरे क्षेत्रबाट रातारात सयौं टिप्पर सहज रूपमा गन्तव्य क्षेत्रमा पुर्याउँदै आएको स्थानीय बताउँछन्। प्रहरीले रोक्ने नाउँमा टिप्पर र स्काभेटर समाउने र फेरि छाडे गरेकाले आर्थिक लेनदेनको आशंका गरिएको छ।
त रोक्ने काम चाहिँ के हुन्छ भनेदेखि राति 11 बजीदेखि 4 बजीसम्म चल्छ। अब प्रहरीलाई मन लागेपछि रोकिदियो, अब मन नलागेपछि सुइसुई गइरहेछ। यसमा चाहिँ नगर प्रमुखको भनाइ चाहिँ के हो भनेदेखि यो सम्बन्धमा मलाई थाहा पनि छैन, मैले बुझेको पनि छैन, तर यो गर्नु हुँदैन।
जिल्ला प्रशासन कार्यालयले भने प्रहरी प्रशासनले आर्थिक चलखेल गरेको सबुत प्रमाणित भए आफू तुरुन्तै कारवाही गर्ने चेतावनी दिएको छ।
कुनै पनि हालतमा सम्भव छैन। प्रहरी प्रशासन यस्ता कुराहरूमा मिलोमतो गर्ने काममा अगाडि बढ्दैन। हाम्रो काम भनेको सेक्युरिटी दिने काम हो। यस्ता कामहरूमा हामी त्यस्तो संलग्नता छ भने प्रमाणित भएर देखाइदिनुहोस्। कहीँ कसैले संलग्नता देखाउनु भएको छ भने, कुनै प्रहरी कर्मचारी इन्भल्भ छ भने हामी तुरन्त त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
ग्राभेल उत्खनन कार्यमा स्थानीय तहका जनप्रतिनिधिहरूको पनि संलग्नता हुने गरेको छ। नरहा गाउँपालिका र धनगढीमाई नगरपालिकाले ग्राभेल उत्खननको माग गर्दै जिल्ला प्रशासनमा पत्राचार समेत गरेका छन्। असारदेखि भदौसम्म ग्राभेल निकाल्न नमिल्ने नियम भए पनि प्रशासनले अनुमति दिएको प्रभावित क्षेत्रका बासिन्दाको भनाइ छ। शुभनारायण कामती, सिराहा।
बैतडीको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल पाताल भुवनेश्वरमा विभिन्न संरचनाहरू निर्माणले तीव्रता पाएको छ। नेपालकै गहिरो गुफा, तलाउ र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पाताल भुवनेश्वरमा तारबार, पक्की बाटो, विवाह मण्डप, अतिथि गृह लगायतका संरचना बनेका छन्।
बैतडीको सतबाज स्थित दशरथ चन्द्र राजमार्गसँगै जोडिएको पाताल भुवनेश्वर धार्मिक पर्यटकीय क्षेत्र जाने पक्की बाटो निर्माण भएको छ। राजमार्ग छेउबाट करिब 1 किलोमिटर पूर्वतर्फ उचाइमा रहेको पाताल भुवनेश्वरको बाटो यसअघि हिलामी हुने गरेको थियो। 3 वर्ष यता सुरुमा 25 लाख, दोस्रो वर्ष 20 लाख तथा 40 लाख र अहिले 25 लाखमा बाटो निर्माण कार्य पूरा भएको स्थानीयले बताएका छन्। तारबार विवाह मण्डपसँगै अहिले पक्की बाटो निर्माणपछि आवत जावत गर्न सजिलो भएको छ।
यस वर्ष निर्माण गरेको यस पिसिसी बाटो चाहिँ पहिला हाम्रो यो बर्खामा हिँड्न नहुने बाटो थियो, 45 मिनट लाग्थ्यो, बुढाबुढी मान्छेहरू पनि हिँड्थे, 1-2 घन्टैसम्म पनि लाग्थ्यो। तर अब अहिले यो 1 किलोमिटर बाटो पिसिसी भएपछि 15 मिनटसम्ममा अहिले माथि पुग्न सक्नुहुन्छ।
महाशिवरात्रि र साउन महिनामा पाताल भुवनेश्वरमा ठूलो मेला तथा पूजाआजा हुने गर्दछ। प्राकृतिक रूपमा निकै रमणीय रहेको यो क्षेत्रमा नेपाल मात्र होइन, छिमेकी भारतबाट पनि हिन्दू धर्मावलम्बीहरू आउने गर्छन्। विवाह व्रतबन्धका लागि महत्त्वपूर्ण गन्तव्य रहेको यहाँ पक्की बाटो निर्माणपछि दर्शन गर्न आउनेहरू खुसी भएका छन् भने पाताल भुवनेश्वर आउनेहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ।
माटै माटै हिले हिले भएर जान पनि अप्ठ्यारो थियो। अहिले चाहिँ हामीलाई 3 दिन, आज लगभग 6 दिन भयो, 6 दिनको पिरियडमा लगभग लगभग 2,500-3 हजार जनाहरूले चाहिँ पूजाआजा गरे। उनीहरूले हामीले प्रत्येक व्यक्तिले चाहिँ हामीलाई आशीर्वाद दिएर गएकै छ।
पाताल भुवनेश्वरमा शिव मन्दिरसँगै मनोरम तलाउ रहेको छ। तलाउ मुनि दक्षिणबाट उत्तरतर्फ गहिराईमा रहेको करिब 1 किलोमिटर गुफा छ। गुफा, मन्दिर र तलाउको पूजा गरे मनोकांक्षा पूरा हुने स्थानीयको भनाइ छ।
पहिलाको भन्दा हामीलाई पहिला कच्यार हुन्थ्यो त अनि चिप्लो हुन्थ्यो, आए बाहिरका मान्छे आए बल्ल सामान कसरी झन् भन्थे। अहिले हामीलाई तसो अप्ठ्यारो नाइथिन, अहिले निको मान्लाख्यौँ हामीले।
पाताल भुवनेश्वर बैतडी सदरमुकामभन्दा 18 किलोमिटर पूर्वतर्फ रहेको छ। यो क्षेत्र धार्मिक महत्त्व र विवाह व्रतबन्धका लागि प्रसिद्ध हुनुका साथै अनौठो गुफा समेत रहेको छ। फ्रान्सेली गुफा विशेषज्ञ मोरिस डुसेनले सन् 2014मा 850 मिटरसम्म अध्ययन गरेर नेपालकै गहिरो गुफा हुन सक्ने बताएपछि पाताल भुवनेश्वर चर्चामा आएको थियो। लोकेश साउद, बैतडी।
भोजपुरको सबैभन्दा अग्लो छाँगे झरना ओझेलमा परेको छ।
प्रशस्त पर्यटकीय सम्भावना बोकेको यो झरना प्रचार प्रसारको अभावले ओझेलमा परेको हो।
भोजपुरको सडानन्द नगरपालिका 3 खार्तमछामा पर्ने छाङ्गे झरना प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। प्राकृतिक रूपमा मनमोहक रहेको यो झरना 139 मिटर अग्लो रहेको छ। झरना हेर्न विभिन्न समयमा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। झरना भएको स्थानमा भदौ र वैशाख पूर्णिमामा गरी दुई पटक मेला समेत लाग्ने गरेको छ। प्रचार प्रसार भएमा झरना राम्रो आम्दानीको स्रोत हुने स्थानीयको अपेक्षा छ।
यसरी नै सबै तहबाट, सबै क्षेत्रबाट, सबै चाहिँ सङ्घ सङ्गठनबाट यसरी चाहिँ सब हेर्ने हो भने यो छाँगे झरना पक्कै पनि हाम्रो नेपालको नमुना झरना हुने सम्भावनाहरू छन्।
झरनासम्म पुग्नका लागि प्रदेश 1 सरकारको सहयोगमा नगरपालिकाले सिँढी र बाटो निर्माण गरिरहेको छ।
यहाँको सीताराम मन्दिर, किमालुङको त्यो रमणीय स्थल जसमा अहिले एउटा रिम्पोचेको मन्दिर पनि 75 फिट अग्लो मन्दिरको पनि त्यहाँ प्रस्ताव गरिएको छ। त्यसपछि हाम्रो मयौँ डाँडा, यसलाई लिङ्क गरेर पर्यटकहरू हामी आकर्षित गर्न सक्छौँ।
झरनासँगै यहाँ विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरू समेत रहेका छन्। युवराज विष्ट, भोजपुर।
पर्वतको फलेवास विपन्न गर्भवती आमाहरूलाई पोषण सामग्री वितरण गरिएको छ। गण्डकी प्रदेश सरकारको सहयोग तथा जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा 100 विपन्न गर्भवती र सुत्केरीलाई पोषण सामग्री उपलब्ध गराइएको हो। कार्यक्रमले गर्भावस्थादेखि सन्तान हुर्कने समयसम्म नियमित पोषण सामग्री उपभोग गर्न प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ।
पोषणको यो दुईटा हाम्रो पर्वत जिल्लामा रहेका क वर्गका अपाङ्ग 262 जना र पालिकाले दिएको डाटा दलित गर्भवती 303 जना गरेर जम्मा 610 जना नागरिकहरूलाई यो पोषण सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ।
नगरले आमाहरूलाई साबुन, नेल कटर, टुथपेस्ट, गेडागुडी र घिउ लगायतका 2500 रुपैयाँ बराबरको सामग्री उपलब्ध गराएको छ। गरिब विपन्न दलित आमालाई पोषण सामग्री वितरणको लागि 14 लाख बजेट विनियोजन भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। चालु वर्षमा पर्वतमा 600 आमालाई पोषण सामग्री वितरण गर्ने लक्ष्य छ। एक महिनादेखि सहरमा थुप्रिएको फोहोर शनिबार बेलुकाको भीषण वर्षापछिको बाढीले बगाएर घर र कोठा कोठामा पुर्याएपछि काठमाडौँका बासिन्दा मारमा परेका छन्। बाढीले सडेको फोहोर घर घरमा पुगेपछि महामारी फैलिने जोखिम देखिएको छ।
यो दृश्य राजधानी काठमाडौँ उपत्यकामा रहेको फोहोरको हो, जहाँ फोहोर नउठेको महिनौ भइसक्यो। काठमाडौँका सडक र पेटीका फोहोरहरू वर्षाका कारणले छरपष्ट भएका प्रष्टै देखिन्छन्।
फालेको देख्दिनँ हजुर, यत्तिकै थुप्रै थुप्रै गर्छन्। के हो अब सरकारले के गरेको हुन् होइन? अब त्यो त जाँदा हामी पनि अब बाहिरकै मान्छे, तर यसो हेर्दाखेरि फोहोरको यत्तिकै चाहिँ अब थुप्रिराखेको हुन्छन्, कहिले सफा गरेको देखिनँ खोइ।
अब एक फोहोर फ्याल्न नदिएरै होला, फोहोर फ्याल्नु भएको छैन होइन। भिआइपी बस्ने ठाउँ हो यो भन्नुहुन्छ सबैजनाले, यस्तो फोहोर छ, उठाउनु भएको छैन। अब एक हप्ता 10 दिन त भइ नै सक्यो। गाह्रो त सबैलाई गाह्रो छ, हिँड्नेहरूले नाक थुनेर हिँड्नुहुन्छ, हामी बस्नलाई पनि धेरै गाह्रो छ।
काठमाडौँको कालीमाटी, भृकुटी मण्डप, पुतली सडक, बागमती नदी किनार, धोबीखोला लगायतका ठाउँहरूमा फोहोर छरप्रष्ट छन्। वर्षातको कारणले भएको फोहोरलाई व्यवस्थापन गर्न न सरकारले देखिरहेको छ न काठमाडौँ महानगरपालिकाले। तर पनि सर्वसाधारणको स्वास्थ्यमा न ध्यान दिएको छ न सर्वसाधारणको यो फोहोरलाई व्यवस्थापन नै गरेको छ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्या बारम्बार बल्झिरहेको छ। धादिङ र नुवाकोट जिल्लाको सिमाना धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा निर्माण भएको बञ्चरे ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने क्रममा गम्भीर विवाद उत्पन्न भई अवरोध सिर्जना भएको छ।
सडकका छेउमा थुप्रिएको फोहोर शनिबारदेखि परेको पानीले जलमग्न भएको सडकमा तैरिएर भद्रकोल भएको देख्न सकिन्छ। काठमाडौँको कालीमाटी, पुतली सडक, भृकुटी मण्डप लगायतका मुख्य चोकहरूमा फोहोरको डङ्गुरले अस्तव्यस्त छ। शनिबार मात्रै फोहोरका 152वटा गाडी बञ्चरे डाँडामा पुगेका छन्, तर 152वटा गाडीले मात्रै काठमाडौँ महानगरको फोहोर उठाउन सक्दैन। काठमाडौँ महानगरपालिका यति बेला फोहोर फाल्ने ल्यान्डफिल जस्तै बनिसकेको छ। न महानगरले सफा गर्न सक्छ न राज्यले नै दीर्घकालीन उपाय निकाल्न सक्छ। एबी न्युज खबरका लागि कमल जीसी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले व्यापारिक प्रयोजनको लागि बनाइएका भवनहरूको बेसमेन्टमा व्यापार व्यवसाय हटाउन भनेर निकालेको सूचनाको म्याद केही दिनमा सकिँदैछ।
तर त्यो सूचना व्यापारीसम्म पुगेकै छैन, जसको कारण पार्किङको समस्या हल गर्ने महानगरको योजना कार्यान्वयनमा ढिलाइ हुने देखिएको छ।
काठमाडौँ महानगरपालिकाले अन्डरग्राउन्डको व्यापार व्यवसायलाई हटाउने भनेर निकालेको 35 दिने सूचना केही दिनमै सकिँदैछ, तर व्यापारीहरूलाई अझैसम्म उक्त सूचनाबारे कुनै जानकारी छैन। न त घरधनीहरूले नै उक्त सूचनालाई गम्भीरतापूर्वक लिएका छन्, न त महानगरको सूचना कार्यान्वयनको चरणमा पुगेको छ।
महानगरपालिकाले जे सूचना निकालेको छ भनेर भन्नुभएको छ, 35 दिने सूचना भन्नुभएको छ, त्यो विषयमा हामीलाई घरबेटीले अथवा कसैले पनि हामीले महानगरपालिकाको कुन साइटमा अथवा केमा हामीलाई अहिलेसम्म थाहा देखाए पनि छैन। 35 दिनभित्रमा हामी यत्रो मेसिन सेटल गरेको हुन्छ, 35 दिनभित्रमा हामी सर भने नि हामी सर्न सक्दैनौँ क्या, चाबी लाएर हिँड्ने बाहेक हाम्रो विकल्प हुँदैन।
जनता एन तेन चाहिँ गुजारा चलिरहेछ। अनि अब सरकारलाई ट्याक्स तिर्न पनि कमाइ हुने, अहिले सबै चाहिँ निलौँ कि ओकुलौँ भन्ने जस्तो व्यवसायहरू सबै भएको अवस्था, यस्तो व्यापारीहरू सबैलाई उठीवास लाएर त कसको मेयर हुने हो र?
त्यो हिसाबले त सबै लगानीहरू हामीले भातभुङ्ग पार्ने, डुबाउनु पर्ने स्थिति नै हुन्छ। त्यो यति छोटो समयमा हामीले यो केही पनि गर्न सक्दैनौँ।
व्यावसायिक प्रयोजनका लागि बनेका निजी भवनले अन्डरग्राउन्ड बेसमेन्टलाई पार्किङको लागि भन्दै बनाउँछन् र नक्सा पास गर्दा सहुलियत पनि लिन्छन्, तर उक्त स्थानलाई फेरि व्यापारिक प्रयोजनका लागि सञ्चालन गराउँदा सडक पेटीमा पार्किङको समस्या झन्झन विकराल बन्दैछ। काठमाडौँ महानगरले भने तोकिएको मितिमा पार्किङ स्थल खाली नगरे सिल गर्ने सम्मको चेतावनी नै दिएको छ।
त्यो ठाउँमा उसले चाहिँ अब गोदाम बनाएको छ भने गोदाम सिल हुन्छ, पसल बनाएको छ भने पसल बन्द हुन्छ र चाहिँ कुनै अरू थप पार्किङ बाहेकको अरू थप काम गरेको छ भने त्यो ठाउँमा सिल हुन्छ। अहिले सबै परिचालन प्रहरीहरू परिचालन भइरहेको अवस्था छ।
सडक पेटीमा जथाभावी हुने गरेको पार्किङको समस्या हल गर्न महानगरले ल्याएको योजना सराहनीय त छ, तर व्यापार व्यवसायीहरूसँग आजका दिनसम्म कुनै पनि समन्वय नहुँदा महानगरले तोकिएकै अवधिमा यो समस्या हल हुने सम्भावना भने न्यून छ। क्यामेरामा कुमार मानन्धरका साथमा ममता थापा, काठमाडौँ।
12 वर्षअघि सुरु भएको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजना अन्तिम चरणमा पुगेको छ। अबको केही समयभित्रै काभ्रेका 3वटै नगरका बासिन्दाले पानी पिउन पाउने जनप्रतिनिधिहरूले बताएका छन्।
करिब 20 वर्ष अघि बनेपा, धुलिखेल र पनौती नगरपालिकाका लागि पानी खुवाउने उद्देश्यले सुरु भएको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजना अन्तिम चरणमा पुगेको छ। तीन नगरका लागि कोलाती, भूमे डाँडा र कुसादेवी स्थित मूलडोल खोला, सिसाखानी खोला, बैर महादेव खोला र खार खोलाबाट ल्याइएको पानी विभिन्न स्थानमा बनाइएको ट्याङ्कीमा जम्मा गरी वितरण गर्ने योजना छ। हालै बाढीले पानीको मुहान क्षेत्रमा पुर्याएको क्षतिको अवलोकन गर्दै बनेपा नगर प्रमुख शान्तिरत्न शाक्यले अबको केही समयभित्रै नगरवासीले पानी पिउन पाउने बताए।
मलाई विश्वास छ केही दिनमा, अब केही दिन भने फेरि काम गर्दै जाँदाखेरि लम्बिन पनि सक्छ। मौसमले पनि कहिलेकाहीँ पानी पर्दा कामहरू रोक्ने, यो बर्सातको सिजन भएको हुनाले त्यसले पनि एक दुई दिन यता तलमाथि हुन सक्ने अवस्था चाहिँ छ।
खानेपानी आयोजनाको पनौती 12 भूमे डाँडामा रहेको खानेपानीको मुहान नजिकै पहिरोले क्षति पुर्याएको क्षेत्रमा अहिले प्राविधिक टोलीले मर्मतको काम गरिरहेको छ। फुटेको पाइपहरूको मर्मत सकेपछि एक हप्तामा बनेपामा पानी खसाल्ने योजना रहेको प्राविधिकहरूले बताएका छन्।
अहिले दुईवटा पाइपहरू फेर्नुपर्ने स्थिति छ। हामी दुईवटा पाइप फेर्दैछौँ। यो दुईवटा पाइप फेरेपछि हामी अब पनौतीसम्म त अल्पकालीन पाइप झारेको, पानी झारेको भयो, त्यहाँसम्म केही समस्या छैन। त्यसपछि अब माथि देवीथानमा हाम्रो फिल्टरेसनसम्म हामी अब तिन दिनसम्ममा हामी त्यहाँ फिल्टरेसनसम्ममा हाम्रो पानी पुग्छ।
एसियाली विकास बैङ्कको ऋण सहयोगमा सन् 2010मा 1 लाख नागरिकलाई खानेपानी उपलब्ध गराउने उद्देश्यले आयोजनाको काम अघि बढेको थियो। तर निर्माण सम्पन्न भएर सञ्चालनमा आउने समयसम्म आयोजनाबाट सन् 2024सम्म बनेपा, धुलिखेल र पनौती नगरपालिकाका 1,40,000 जनसङ्ख्या लाभान्वित हुने बताइएको छ।
नेपाल पर्वतीय पर्यटनका दृष्टिले सम्भावना बोकेको मुलुक भए पनि यस क्षेत्रको प्रवर्धनमा सरकारले ध्यान दिएको छैन। सरकारको व्यवस्थाको कारण यस क्षेत्रले अपेक्षित परिणाम हासिल गर्न नसकेको व्यवसायीको गुनासो छ।
नेपालमा 6000 मिटर बढी उचाइ भएका 1300 भन्दा बढी हिमाल छन्, जसमध्ये 415वटा बढी आरोहणका लागि खुल्ला गरिएको छ। कोरोना महामारीका समयमा पर्यटनका अन्य क्षेत्र प्रभावित हुँदा पनि पर्वतारोहण क्षेत्रले राम्रै सफलता पाएको व्यवसायी बताउँछन्।
पर्वतीय पर्यटनले कति मान्छेलाई बेनिफिट हुन्छ भन्ने कुरा प्रष्ट रूपमा सरकारले मूल्याङ्कन गर्नु नसकेको कारणले गर्दामा यो इन्डस्ट्रीलाई इन्ट्रान्स नदिएको हो यो टुरिज्मलाई।
सरकारले नेपाल भ्रमण वर्ष भ्रमण दशक मनाउने देखावटी घोषणा गर्ने तर पर्यटकका लागि कुनै सहुलियतको व्यवस्था नगरेको आरोप व्यवसायीको छ।
नेपाल सरकारले अनिवार्य सहयोग लिएर पदयात्रा तथा पर्वतारोहणमा जान सक्ने वातावरण बनाउन एकदम जरुरी छ, जसले रोयल्टी पनि आम्दानी गर्छ, रोजगारी पनि सिर्जना गर्छ।
सरकारले पर्वतारोहणसँग सम्बन्धित जनशक्तिलाई पहिचान गर्न नसक्दा विदेश पलायन हुनेको संख्या बढेको पर्वतारोहीकै भनाइ छ।
नेपालको राज्यले चाहिँ यो ठाउँलाई चाहिँ राम्रोसँग चिनेन क्या वास्तविक भन्नुपर्दा। अब भन्नुपर्दाखेरि के भन्दा चाहिँ यो चाहिँ खासमा त नेपालको चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो इन्कम सोर्स पर्यटन र रिमिटेन्स हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ भने कोरोनाले थला परेको पर्यटन व्यवसायको पुनरुत्थानका लागि सरकार लागिरहेको दावी गर्छन्।
अहिले नआएका हिमालहरू छन्, यो 5800 मिटरदेखि 8000 मिटरसम्मका हिमालहरू, नयाँ हिमालहरूलाई पनि आरोहणको लागि त्यो अनुमति प्रदान गर्ने भन्ने मन्त्रालयले त्यो योजना अगाडि सारिसकेका छन्।
सगरमाथा, अन्नपूर्ण लगायतका हिमाल र आसपासका क्षेत्र पर्यटकमाझ लोकप्रिय छन्। नयाँ हिमाल खुलेपछि अन्य हिमाल र पदमार्गको पनि प्रचार हुनुका साथै आरोही, मजदुर, व्यवसायी र सरकारलाई फाइदा पुग्ने देखिन्छ। क्यामेरामा निराजन सिंहको साथमा निशा देउजाको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दोहोर्याएर एउटै व्यक्तिलाई नागरिकताको लागि सिफारिस गर्ने रामेछाप कृतिका वडाध्यक्ष मानबहादुर सुनुवारलाई प्रहरीले पक्राउ गरेको छ। नागरिकता लिइसकेकी एक किशोरीलाई पुनः नागरिकता लिन वडाबाट दोहोरो सिफारिस गरेपछि उमाकुण्ड 4 प्रीतिका वडाध्यक्ष सुनुवार पक्राउ परेका हुन्। सुनुवारलाई थुनामा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। आज माओवादी केन्द्रका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिएका हुन्। दल दर्ताको लागि माओवादी केन्द्रका नेताहरू लीलामणि पौडेल, मुक्ति प्रधान, केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्याय लगायतका नेताहरू आयोग पुगेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आउँदो प्रतिनिधि सभा सदस्य निर्वाचनमा इलाम क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने भएका छन्। आज इलामका पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले सांसद रहेकै क्षेत्रमा उम्मेदवारी दिने बताएका हुन्। खनाल 2048 साल यता निरन्तर रूपमा इलामबाट चुनाव लडिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नागरिकता विधेयक पुनर्विचारको लागि संसदमा पुनः पठाउने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको स्वागत गरेका छन्। राष्ट्रपतिले विधेयक फिर्ता गरेको विषयलाई संघीय संसदले हट गर्न नहुने पनि भन्दै थापाले सो विषयको निर्णय गर्ने अधिकार नयाँ सरकारलाई दिनुपर्ने सुझाव पनि दिएका छन्। राष्ट्रपतिद्वारा संवैधानिक कर्तव्यको निर्वाह भएको उनको भनाइ छ। लोकसभाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता गरेर निष्पक्ष एवं अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गरेको छ। राष्ट्रपतिले नागरिकता संशोधन विधेयक फिर्ता गरेपछि वरिष्ठ नेता राजेन्द्र महतोले विधेयक फिर्ता गरिनु जनताप्रतिको अपमान भएको बताएका हुन्। एउटै विधेयक हिजोको सरकारले ल्याउँदा ठिक र अहिले अर्को सरकारले ल्याउँदा बेठिक भन्ने काम गलत भएको उनको भनाइ छ। उत्तरी रसुवाको थाम्बुचेतमा प्रहरी र कतलाङ बासेबीच भएको झडपमा प्रहरी निरीक्षक समेत गरेर केही सुरक्षाकर्मी घाइते भएका छन्। गोलचुङ र चिलिमेका बासिन्दाहरू अति प्रभावित किसिमको जलविद्युतको सेयर पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका गतलाङवासी र प्रहरीबीच झडप भएको हो। सो झडपमा परी 2 प्रहरी निरीक्षकसहित 8 प्रहरी घाइते भएका छन्। सुनको मूल्य आज तोलामा 400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन 97,400 र तेजाबी सुन 96,900 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँले घटेर 1,250 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब पालो एबी न्युज एट मौसमको। हाल सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।